Day 3 in hospital.
Breakfast 10 बज्न लागेछ। यहाँ हेर्न सक्नुहुन्छ के के छ भनेर। सो म ब्रेकफास्ट लिन्छु है त। पुलिस खाना खाने बानी पर्न लागिसक्यो अब त। ओके, अहिले चाहिँ क्या मेरो पुरानो मैले चेकअप गरेको डक्टरले, जसले मलाई यहाँनिर पनि रिफर गर्नुभएको थियो, उहाँ आउनुभएछ। डेलिभरी टाइम पनि उहाँ हुनुहुन्छ अरे। एकदम कस्तो राम्रो छ क्या, मतलब उसको पोलाइटनेस अनि इङ्ग्लिस पनि बोल्छ अनि एभ्रिथिङ is good. अनि कस्तो खुसी लाग्यो। अनि अर्को कुरा चाहिँ मेरो बुढोलाई मैले फोन, बुढोले मलाई फोन गर्नुभयो, म एकछिन त्यहाँ निस्केर रेस्टुरेन्ट जान्छु नि त भन्नुभयो। अनि मैले अहिले म बाहिर निस्किनु मिल्दैन, ढोका खोल्नै मिल्दैन मात्रै भने, फोन कट्यो क्या ब्यालेन्स सकेर। अनि यहाँनिर डाटा पनि चल्दैन, अनि वाइफाईको पासवर्ड पनि दिँदैनन् होला यिनीहरूले, सायद यहाँ छैन जस्तो लागिरहेछ। अब के गर्नु गर्नु भयो, बुढोसँग कुरा गर्नु मन लागेको थियो, त्यस्तो भयो, भन्न मन लागेको थियो, काम थियो बुढोलाई फोन गर्ने, अब गर्न पाइनँ। अनि नास्ता चाहिँ म खाना सुरु गरेँ, किनकि लास्टै हिजो बेलुका यताले बेलुका चाहिँ राति चाहिँ 5:30 बजी दिँदो रहेछ कि खानेकुराहरू। 5:30 बजी खाएको, अहिले 10 बज्न लाग्यो, अहिलेसम्म भोकले यस्तो भइरहेको छु। अनि अब चाहिँ खाना खान्छु, नास्ता खान्छु है त। कन्स्ट्रक्सन गराउनको लागि के औषधि लगाइदिने अरे, मलाई वाक्क लागिसक्यो कि बस्दा बस्दा आज तेस्रो दिन भइसक्यो। अनि सो म रेडी हुँदैछु। बुढोलाई फोन गरौँ भनेको अहिले नगर्दा हुन्छ, भरे कन्स्ट्रक्सन बढ्दै गयो अनि गर्ने भन्यो। अनि मैले ओके भन्थेँ। यिनीहरूले के यत्रो टालो जस्तो भित्र घुसाएर दिएका छन्। अनि अब थाहा छैन, त्यो व्यथा लाग्ने जस्तो लाग्यो, घर खुलाउने जस्तो लाग्यो मलाई। अनि यो चाहिँ यो दुइटा डल्लो चाहिँ दिनमा 5देखि 10 चोटिसम्म लगाएर यहाँनिर चाहिँ चेकअप गर्ने त्यहाँनिर देखाइरहेको छ कि यहाँ यताको हार्टबिट हो, उताको त्यो ग्रिन चाहिँ के हो मलाई थाहा भएन। सो सुरु भयो साथीहरू, अबको 24 आवर्सभित्र चाहिँ सायद बेबी जन्मिने जस्तो लागेको छ। यो चाहिँ कन्स्ट्रक्सन गराउनको लागि मेडिसिन हालेको भन्दै थियो, सायद त्यही होला। अनि बुढोलाई फोन गरौँ भनेको, अनि अहिले पर्दैन, तर कन्स्ट्रक्सन सुरु भइसके पछाडि गर्दा हुन्छ भनेर भन्यो। अनि मैले बुढोलाई फोन गरेको छुइनँ। अब बुढो काममा पनि जानुहुन्छ नि त, अनि रेस्टुरेन्ट पनि खोल्नै पर्यो। मलाई अहिले अब त्यस्तो केही पनि भएको छैन, सो उहाँ जानुहुन्छ। अनि बिचमा केही त्यस्तो पऱ्यो भने स्टाफ अहिले राखिसकेको छ, अनि उसले काम गर्दै गर्छ, उहाँ आउनुहुन्छ। के खाँदैछ बेबीले? फेरि मलाई के यो गर्दै गर्दा के हानेको पनि काउन्ट गर्नु भनेको छ क्या। सो 10 मिनट भयो होला, 10 मिनटमा 11-12 चोटि के हानिसक्नुभयो मेरी राजकुमारीले। त्यो आज थर्ड दिनको बिहानको लन्च, यो चिकन हो, दिदीले चिकन बोइल गरेको भन्नुहुन्थ्यो। यहाँ मलाई दुई दुई मिनटमा कन्स्ट्रक्सन भइरहेको छ। पल्लो कोठामा अर्को बच्चा जन्माउने चिच्याएको चिच्या हुनुहुन्छ, उसको पछि मेरो पालो होला। भगवान्, नर्मल भइरहेछ है। मेरो बुढोलाई एकैचोटि काम सकेर मात्रै आउनु भनेको छु, छिटो बोलाएर। ओ।
Remember the days we were young, wild and free, basic getting sprung. We used to dance the night away.
Construction सुरु भयो, 5-5 मिनटमा दुख्छ तल, सुहाए जस्तो हुन्छ, आए जस्तो हुन्छ, टोइलेट गयो। फेरि एकछिनमा ठिक हुन्छ, फेरि सुरु हुन्छ। 6 बज्दैछ यहाँको बेलुकाको। अघि डक्टरले आएर सर्भिक्स चेक गर्यो। अहिलेसम्म त भर्खर कति घर खुल्यो भन्दै थियो।
अब भयो भने अब एकछिनमा कतिखेर हुन्छ डेलिभरीको लागि रेडी हुनु भन्दै थियो। सायद डेलिभरी रुममा प्याक पनि होला जस्तो लाग्यो। अब आज राति नै बच्चा जन्मिने हो कि भोलि हो थाहा छैन, तर कन्स्ट्रक्सन सुरु भयो है साथीहरू। अब यही हुन्छ होला सायद हस्पिटलको भ्लगको अन्तिम भ्लग। एकैचोटि अब बच्चा जन्मेपछि बनाउँछु होला। धेरै दुःख हुने बनाउन सकिँदैन रहेछ। अनि यहाँ अरूभन्दा खानेकुरा ल्याइदिएको छ, हेर्नु न, खानेकुरा ल्याइदिएको छ, खानै सकिनँ। नमिठो पनि खासै मिठो पनि छैन उनीहरूको, के हो यो। अघि भर्खर 3 बजे ब्रेड र चिया खुवाएँ, अनि कहाँ भोक लाग्छ। अनि अब अहिले 6 बज्दैछ भर्खर। भोलि बेलुका चाहिँ भोक लाग्छ नि बुढोलाई, बेलुका भोक लाग्न सक्छ, पानी र बिस्कुट ल्याइदिनु ल भनेको छु। Mummy, I miss you mummy. ओ तपाईँलाई नभनी मलाई थाहा छ नि त, धेरै पिर लिनुहुन्छ, अनि मलाई भन्न मन लागेन तपाईँलाई। एकैचोटि नातिनी जन्मेपछि भन्छु ल। मम्मीलाई होइन कसैलाई पनि भनेको छैन, फोन आइरहेछ कतिजनाको, अनि उठाएको पनि छुइनँ मैले। हस्पिटल बसेँ आज तेस्रो दिन हो आजको। अस्ति 8 बजे बिहान आएको, हिजो दिनभरि, आज पनि। अनि अब बच्चा जन्मेपछि नर्मल भयो भने 3 दिन बस्नुपर्छ अरे, सिएस भयो भने 4 दिन बस्नुपर्छ अरे। अनि अब त्यसो भनेको छ डक्टरले, सायद त्यसमा चाहिँ बच्चा जन्मेपछि त सुनाउनु परि पनि हाल्यो अब दुईपट्टि नै, किनकि एकपट्टि सायद 11 दिन सुताकलाई पनि लाग्छ होला। अनि फेरि त्यो सुनाएन भने अप्ठ्यारो अप्ठ्यारो पर्न सक्छ। सो सुतक भनेपछि 5 कति कति छ नि नेपालमा बिहेहरू, बिहे नै रोक्यो भन्दा तनाव हुन्छ, तर रोकिँदैन होला बिहे त। 5-5 मिनटमा आइ भइरहेको छ कि कन्स्ट्रक्सन।
सो गाइस, म चाहिँ काममा थिएँ, कामबाट एक्कासी बुढीको फोन आयो। अब आज खै के के गर्दैछन्, डेलिभरी गराउने भन्ने कुरो भएको छ अरे, अनि त्यही भएर जाँदैछु। अब काममा चाहिँ मैले अब त्यो काम गर्नेलाई एक्लै छोडेर गएको छु। अब कस्तो गर्छ अब त्यो मतलबै भएन नि होइन, जस्तो गरे पनि बुढीलाई गाह्रो भइसकेपछि त अनि छोड्नै पऱ्यो। सो त्यही नै हो है त, के गर्दैछिन् बिचरा, दुखिरह होला पेट। म चाहिँ स्कुटरमा हतार हतार गरेर आएँ, अब हिँड्दै आउँदा टाइम पनि लाग्छ नि त, टाढा त छैन त्यही पनि फेरि अब यो हतार भएको बेला चाहिँ ढिलो हुन्छ क्या फेरि। सो त्यस कारणले गर्दाखेरि स्कुटरमा आयो। हस्पिटल त यहीँ हो, अब यता चाहिँ मेन ठुलो छ, अब हामी जाने चाहिँ यहाँ रहेछ। बेबी साहेब यहाँ कता एकछिन होला, हाँस्दै पो त मरि त।
म त दुई मिनटमा दुख्छ होइन, अनि फेरि हराउँछ, 20 मिनट दुख्छ हराउँछ, अनि फेरि 2 मिनटमा दुखिहाल्छ, अनि फेरि हराउँछ, फेरि दुख्छ।
हो र, म त आएँ यहाँ कोही देखिनँ, अनि बाबु त डेलिभरी गराउने रुममै लगेछन् कि भनेर।
अनि त लाने
कहिले लान्छन् अरे?
ज्याकेट राख भन्नु, कहाँ राख्नु?
अँ उता वार्डरोबमा।
भरे भोलि बिचरा छैन नि, कहाँ लान्छु म? भर्खर जन्मियो भोलि बिचरा
साथीहरू, मेरो बुढी यहाँ पुरै अनुहार गति हराइसकेछ, मान्छे आयो कि क्या,
होइन।
दुखिरहेछ।
दुख्छ नि त अनि।
राम्रो ठाउँमा पाऊ ल, राम्रो ठाउँमा पाऊ है, बल गरिछु ल। ए छानु
नर्मल आऊ है भन्नु न।
नर्मल भइदेऊ ल।
मतलब एक्लै भयो कि अनि कस्तो बस्नु उठ्नु न्यु भयो कि ढाड दुख्यो नि।
ल ल ठिक छ, केही छैन, मैले त्यसलाई काममा छोडेर आएँ। बिचरा मेरो बुढीले सुत्नु पनि हुँदैन अरे, हिँडेको हिँडे पनि गर्नु हुँदैन अरे।
एकछिन हिँड्छु अनि फेरि एकछिन बस्छु अनि फेरि टोइलेट आइहाल्छु, कुदिहाल्छु टोइलेटमा।
टाइमै पुगेको थिएन, के गर्नु, हस्पिटल आउने बित्तिकै राखिदिइहाल्दो रहेछ क्या। यहाँको मान्छेले रिस्क, यहाँको डक्टरहरूले चाहिँ यहाँ रिस्क लिन चाहँदैन हुन्छन् क्या। हुन त एक तरिकाले राम्रो पनि हो नि त, अब यहीँ भयो भनेदेखि टेक केयर हुन्छ, सबै कुरा हुन्छ।
अब यो खाट
घरमा अब उहाँ कति बेला व्यथा लाग्ने, कुन मोडमा भइन्छ, कहाँ भइन्छ, त्यति बेला कुदेर आउनुभन्दा त एक तरिकाले त राम्रै हो जस्तो लाग्यो मलाई चाहिँ। मेरो बुढीलाई व्यथा लागिसकेको छ, के भिडियो गर्दै बसेको भन्नुहुन्छ होला, तर अब आफूलाई मेमोरी हुन्छ भनेर मात्रै हो होइन। हाँस्छ अहिलेसम्म मुख खुम्चाइरहेको थिएँ, अहिले हाँस्दैछ फेरि भिडियो गरेपछि चाहिँ। रियालिटी जस्तो त त्यस्तै गर न, अहिलेसम्म चाहिँ रुएर कराएर खपिसक्नु थिएन,
दुखेपछि रुने त हो त।
पछिलाई मेमोरी हुन्छ भनेर पो खिचेको त। भएको एउटा कुरा हुन्छ अनि अर्कै कुरो देखाइदिन्छ, अनि त्यहाँबाट पछि त हेर्न मजा आएन नि त्यो त। बिचरा मेरो बुढीको अवस्था यस्तो छ। यहाँको यो के के चेक गर्दैछन्, कन्स्ट्रक्सन कतिको हुँदैछ, अनि बेबीको हार्टबिट होला सायद। मेरो बुढीको यस्तो छ अवस्था, अपरेसन गर्नुपर्ने भयो। साथीहरू फाइनली डेलिभरी पनि भइसक्यो होइन, हुन चाहिँ, तर अपरेसन गर्नु पर्यो। सो भित्रबाट निकालेको छैन, बेबीलाई चाहिँ यहाँबाट उता लगिसक्यो होइन, मैले भिडियो चाहिँ गरिनँ। सो अब बुढीको काम बाँकी नै छ। अब ऊ आएपछि सायद मलाई उता जान दिन्छ कि दिँदैन थाहा छैन, उता लगेछ लान चाहिँ सायद जान दिँदैन होला, किनभने अपरेसन गरेको भेट्न दिँदैन भन्ने सुनेको थिएँ। सो अहिले अब यहाँबाट जाँदा जाँदै चाहिँ अब यहाँ बाटोमा देख्छु होला मैले, हेरौँ। मलाई चाहिँ अब यहाँ अर्को टेन्सन के लागेको छ भने अब यहाँ अपरेसन गरेको मान्छेलाई पनि एक्लै छोडिदिँदो रहेछ क्या, अब सबै कुराहरू आफै गर्नुपर्छ अरे यहाँ भन्ने सुनेको छु। सो त्यसको चाहिँ अलिकति टेन्सन लागेको छ। अब अपरेसन गरेको मान्छे उठ्न बस्न अलिकति गाह्रो हुन्छ नि त, त्यस्तो अवस्थामा चाहिँ अब एकजना मान्छेलाई चाहिँ अब जान दिनुपर्ने हो, अब दिँदैन भन्ने सुनेको छु। Let's see के हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ। अब जे जस्तो भए पनि आफूले अपनाउनु पऱ्यो होइन, के गर्नु त। फाइनली हाई, के छ, how are you feeling? Good?
छोरी hello.
Congratulation, congratulation.
Thank you. छोरी हेलो।
पिलिक्क हेरे ल।
फाइनली छोरी जन्माइयो। अलिक लामै व्यथा लागेको थियो लाग्न त, अनि लास्टमा अपरेसन गर्नुपर्ने भएर अपरेसन भयो। छोरी हेरेँ, माया गरेँ। अहिले कहाँ गएको छु, अपरेसन गरेकोले कम्मरदेखि तलको भाग केही चलेकै छैन, फिलै भएको छैन, के भइरहेछ। माथि चाहिँ अलिअलि कन्सियस छु। यहाँ अब तिनजना राख्दो रहेछ, तिनजनामा म एक्लै आइपुगेँ, अब अरू को को आइपुग्छन् थाहा छैन। बच्चाहरूलाई चाहिँ यहाँ पर राख्छन् क्या हो। अनि भित्र बुढोलाई आउन दिँदैन रहेछन्। अनि अब बुढोलाई घर जा भन्नेछन्, बुढो घर जाँदै हुनुहुन्छ, म एक्लै छु।
Day 4.
मेरो छोरी भेट्न चाहिँ उहाँको ड्याडी आउँदै होइसिन्छ। अनि ड्याडी भेट्न पनि उतै बाहिर आइसकेको छु। छोरो ड्याडी भेट्न जान्छ, ड्याडी भेट्न जान्छ छोरो।
गाइस फाइनली बुढी भेट्न आइयो है। यस्तो गाह्रो रहेछ, घुम्दा घुम्दै घुम्दा घुम्दै दिन गयो। आमा मेरो पुकुली के गर्दैछ? ओ ल ल ल ल छुती
आनिछु।
ए कहाँ भित्र जानु मिल्छ? म यहीँ बस्ने हो। सो फाइनली भेट भयो, फाइनली भेट भयो हाम्रो।
अब कहिले तपाईँको म यहाँबाट देखाइदिन्छु।
म सामान ल्याइदिएको थिएँ किनेर। ओके अब एकछिन बसिन्छ। कस्तो छ बुढी?
गुड।
हिँड्न हुँदैछ अलिअलि। आज त अनुहार उज्यालो छ हिजोको भन्दा।
नुहाएको।
ए नयाँ मान्छे भएछ नि त। ऊ छैन डिसिन्फेक्सन यहाँ कहीँ, ऊ यहाँ रहेछ। हात धुनुपर्छ क्या, म बाहिरबाट आएको। ल सो फाइनल्ली छोरीको यस्तो छ, यहाँ गुडाउने हुँदो रहेछ। यहाँ
यो बुढायो रोयो भने तिम्रो
भेट्न आउने रुम चाहिँ यहाँ रहेछ, अब उता जान दिँदैन। ठिकै छ, यहाँ पनि भेट्न पाए त भइगयो नि। के छ मामको अवस्था आज? ठिकै छ? दुखिरहेछ?
अलिअलि दुखिहाल्छ।
ल ठिक छ।
छोरी भेट्न
कसरी सुताएको त घोप्टो पारेर?
अघि दुध खुवाएर त्यसरी नै सुताइदिएको डक्टर। औ सिधा पारेछ नि उतापट्टि,
बस्छु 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 बाबु, बस्छु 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 बस्छु।
अर्को साइड सर्लक्क फर्काउनु न। अब
यसरी भएन नि त यो त।
फर्काउनु न, त्यसलाई कपडा मिलाउँदा भइहाल्यो त।
सानो नुहाइदिएको छैन नि, नुहाइदिएको छैन, नुहाइदिएको छैन। यदि त यता।
सिधा पार्नु न कपडा यसो गरेर।
बाबा यही छु, यही छु, माया गर्नुहुन्छ।
कालामा
कान जाली खान्छ नि। कति लामो कपाल रहेछ यार, कपाल धेरै पनि काट्ने बेला भएको।
अपुइ
आँखा हेर्नु हुँदैन, आँखा हेर्नु हुँदैन।
सुतिरहेकी छ नि त, ऊ सुतिरहेकी थिएँ।
यो निदाएको त होइन, होइन।
अब त जिउजिहाल्यो नि यत्रो गर्दा त।
ओ लो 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 लो, हेर्दैछ पिलिक पिलिक। कहिले घर लिएर जाने?
अब चाँडै।
ओ ओ लो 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 लो, कसले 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 खेलेको?
फाइनल्ली बाउ छोरीको भेट भयो।
अप्ठ्यारो अप्ठ्यारो
अस्ति त अब हतार हतारमा हल्का फोटो खिच्न मात्रै थियो होला।
अप्ठ्यारो सानोलाई।
मलाई चाहिँ सामान चाहिएको थियो र सामान अर्डर गराएको थिएँ बुढोसँग, ल्याइदिनु ल भनेर लिएर आउनुभएछ। बिस्किट्स चक्लेटहरू ल्याइदिनु भनेको थिएँ।
के आएको घमौरा आएछ कि क्या हो? घमौरा त्यो अनुहारको के हो त?
होइन त्यस्तै छ, अब अलिक बिस्तारै बिस्तारै हट्दै जान्छ।
घमौरा आएको जस्तो भएको। ल ल, भरे आउन पाउँछु पाउँदिनँ थाहा छैन। ए ओ लो लो लो, बुट्टा दियो आज। बिस्तारै बुढा हो। एकछिन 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 एकछिन, ओके। ल ओ नो नो, म के हो, म जान्छु भन्ने बित्तिकै रुन थाली त।
बाई बाई पापा।
सानो
भरे भेटौँ।
ल जाऊ, bye bye, see you tonight. भरे आउँछु भयो भने है त नि। लो सो साथी हो, बेबीलाई बुढीलाई भेटेर आइयो। अब कामतिर जानु पर्यो। अब एकैचोटि बेलुका मिल्यो, बेलुका त्यहाँ बन्द भएन जाने ठाउँहरू भने बेलुका निस्किन्छु होला। त्यस्तै छ, अब 2-3 दिन अझै बस्नुपर्छ हस्पिटलमा होइन, किनभने आज सेकेन्ड डे भयो। अनि 4 दिन चाहिँ पुरा बसेर 5 दिनको दिन चाहिँ डिस्चार्ज गर्छ भन्ने कुरा आएको छ। अब 4-5 दिनपछि अब जानुपर्छ, के हो नि त होइन। अलराइट, ए साथीहरू, welcome again.
Day 5.
आज पनि फेरि नयाँ दिन सुरु भइसकेको छ। अब यो सबै भ्लग चाहिँ सबै दिनको एउटै भ्लगमा आउँछ, किनभने धेरै पनि गरिएको छैन। अनि अब सो एकै दिन आउँछ। अनि आज पनि म बुढीलाई भेट्न, बुढी प्लस छोरी, अब त बुढी मात्र भन्नु भएन नि होइन, बुढी अनि छोरीलाई भेट्न आउँदैछु। हस्पिटल लगभग पुग्न लागिहालेँ। कस्तो दामी फुल फुलिरहेको छ यार, यो त स्प्रिङ लागिसक्यो नि त, हरियाली। अब यस्तो टेन्सन छ, यहाँ आउन त आयो, यहाँबाट माथि जानुपर्छ भेट्नलाई है। ऊ अब बाहिर निस्किन पनि मतलब तल झर्न पनि सक्ने अवस्था हुँदैन। अनि यस्तो जानै सकिँदैन, कता हो कता हो कता हो हराइन्छ। यस्तो अप्ठ्यारो छ कि यहाँ कता हो कता कन्फ्युज भइन्छ कि।
अनि यताबाट घुमेर फेरि सुरुमा इन्ट्रान्सबाट दाहिने जानु पऱ्यो, दाहिनेबाट फेरि देब्रे जानु पऱ्यो, देब्रेबाट फेरि दाहिने जानु पऱ्यो, दाहिनेबाट गएर एक स्टेप तल झर्नु पऱ्यो, अनि तल गएर फेरि लेफ्ट साइड लागेर अनि बाहिर एक्जिट आउँछ, अनि त्यहाँबाट फेरि ठ्याक्क दुई तल्ला माथि। अनि एकदम कन्फ्युजन बनाउँछ। हिजो चाहिँ बल्ल बल्ल सोध्दै सोध्दै आइपुगेँ, आज चाहिँ अनुमान गर्दै गर्दै फाइनल्ली आइपुगेँ म, आएरै छोडेँ। अब यहाँभित्र जान मिल्दैन हामी। अनि अब कुर्ने भनेको चाहिँ अब यहीँ हो, यहाँ भिजिटर्सहरूको लागि चाहिँ यहाँ छ ठाउँ। फाइनल्ली मेरो बुढी आउँदैछ बिचरा, हिँड्न हुँदैन, हिँड्न हुँदैन। सानो मान्छे मोटाएर पो ठुलो देखिएको छ त, के भएको यस्तो सुन्नेर होला नि। Good morning. बिस्तारै बिस्तारै बिस्तारै। सानो मान्छे के गर्दैछ? म अनि सुत्दैछ। ल ल, उही ठोक्यो। बस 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 बस, बिस्तारै बस, बिस्तारै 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 बिस्तारै। कस्तो अलिक ठिक हुँदैछ? दुखेको छैन घाउ
दुख्छ नि कहाँ छिटो।
र खाना दिएनन् अरे बुढीलाई आज? के दियो अरे खानालाई?
टमाटर दिन्छ न मलाई।
सबैलाई त्यही रहेछ, यहाँ तल हेर्दै आएको कि
सबैलाई त्यही त हो त।
ब्रेडको पाफ्रो, एउटा टमाटर अनि चिज, अनि फालेछन् कतिले।
अनि
तल हेर्दै आएको, म हाँस्दै आएँ। भोलि जाने होला नि त, कहिले डिस्चार्ज गर्छ भोलि?
जस्तो लाग्यो।
अन्त घर जाने, घर गएर त मासु भात झोल छैला कचौरा मोजा बनाएर खुवाउँछु। आफ्नै धुनमा छन् मान्छेहरू, बाबाको मतलब छैन उसलाई।
मिलाइराखेको छ आज।
उसलाई
राति चाहिँ दुःख दिन्छ कि
बाबाको उसलाई मतलबै छैन, आफ्नै धुनमा बसिरहेको छ।
दिनभरि चाहिँ सुतिदिन्छ, अनि राति चाहिँ ड्युटीमा
राम्रै ड्युटी भएछ।
अब यहाँ हुन्जेल त अनि घर गइसकेपछि बाबुको ड्युटी दिनभरि म हेर्ने, रातभरि बाबु।
ल अब म काममा जान्छु,
हामी पनि जान्छौँ।
जाउँ बिस्तारै जाऊ। यता ठोकिन्छ ल। See you. Bye छोरो, See you tomorrow. हिजो अस्ति नजन्मिँदाखेरि खासै बरु वास्ता हुँदैन थियो, जन्मिसकेपछि त कति बेला भेटौँ कति बेला बोकौँ भन्ने हुँदो रहेछ यार।
Day 6.
यो छोराछोरी जन्मेपछि माया धेरै हुँदो रहेछ क्या। मम्मीले भन्नुहुन्थ्यो फोनै गर्दैनौ, पछि आफ्नो छोराछोरी भएपछि कति माया हुँदो रहेछ थाहा पाउला न भन्नुहुन्थ्यो। अहिले मलाई त्यो डायलग याद आइरहेछ साँच्चीकै। अब डिस्चार्ज गरेको छैन, सायद आज गर्छ होला। अनि नहेरी त हुँदैन काममा जानुभन्दा अगाडि। अनि कुदेर आइपुगेँ साथीहरू। आउँदैछन् आमा छोरी, आउँदैछन् आमा छोरी। Good morning, good morning my family. यसलाई याद आएर मलाई सुत्न सकिनँ आज।
आज त चाना पुगिरहेको।
यसले कति बेला गएर बोक्नु भएको मलाई यो हैरान।
कुटिनी बोजूले हँसाएको।
मान्छे
बुढी छोरी स्याहार्नु त छैन, ऊ त्यसरी आएर भेटेर जानुपर्छ, के गर्नु।
के स्याहार्दैछु त नि अब घर गएपछि आज।
अनि घर गएपछि त अनि यहाँ त यतिखेर त चाहिने स्याहार्न।
अनि यत्रो मान्छेलाई मैले बोक्नु पाउँछ मन लागेको, रातभरि सुत्न सकिनँ आज नि, फेरि याद आयो, याद आयो।
नसुते जस्तो लाग्यो मलाई। 12 बजी मेसेज।
2 बजेसम्म सुतिनँ म।
अनि मम्मीले फेरि बिहान फोन गर्नुभयो बज्यो। अनि मैले उठाइन रहेछु, मैले उठाइन रहेछु कि भनेको थाहा पाइनँ मैले पनि।
म त्यही बेला बिउजेको, त्यसपछि सुत्नै सकिनँ।
अनि मैले नउठाएपछि तपाईँलाई गर्नुभएछ।
ज्वाइँ त भत्तपत्त सुत्नुहुन्न, तपाईँलाई भर्खर सुत्नुभएको थियो होला, उठाइदिनु भयो क्या अब भन्दै। त्यो डक्टर आएको थियो क्या, अब यताले सबै कुरा ठिक छ भन्नु भने चाहिँ जान मिल्दो रहेछ नि त। अनि if baby is good you can go home भनेको छ।
के सबै ठिक छ नि बेबी होइन? छानी ए छानी।
यिनीहरूको 2 बजेपछि दिन्छ क्या हो डिस्चार्ज चाहिँ। हामी आज सायद त्यो रुमको सबैजनालाई दिन्छ कि जस्तो लाग्दैछ, बा दिँदैन कि अरूलाई थाहा छैन।
डक्टरले जा नभनेसम्म चाहिँ निस्किनु हुँदैन है।
अँ, अहिले हेरेर। बाबा भेट्न आउनुभयो। आजबाट चाहिँ फाइनल्ली घर जाँदैछौँ हामी, अरूभन्दा पनि।
घर जाने हो, welcome home Ayushi भनेर लेखिरहेको छ।
मैले नै लेखेको त हो नि त अस्ति आउनुभन्दा अगाडि, ठुलो कुरा हुन्छ।
हाँस्दै हेर्न आएछ, welcome home लेखिरहेको छ छोरी। छोरी भेटेर आइयो साथीहरू, यति भए सन्तोक भयो। आज हेरौँ के हुन्छ, डिस्चार्ज दियो भने त राम्रो हो। हस्पिटलमा आएपछि बाहिर निस्किनै गाह्रो हुन्छ अरे, एकातिरबाट छिर्छु अर्को कहाँबाट निस्किन्छु थाहै हुँदैन।